मार्नु हुँदैन भन्ने कुरा सरहरूले गर्दै गर्दा वास्तवमा सर्प पनि त्यसै पाइँदैन कि यो चाहिँ एउटा प्राणीलाई हामीले रक्षा पनि गर्नुपर्छ, तर जोगिएर रक्षा गर्नुपर्छ। सर्पले पनि हाम्रो जीवनलाई आयु बढाउने कामहरू गरिरहेको छ। जति पनि विषादी कुराहरू छ, हरेक कुराहरूबाट चाहिँ उसले आफूले त्यो ग्रहण गरेर चाहिँ हामीलाई चाहिँ राम्रा कुराहरू फाल्ने खालको सर्पको त एउटा चाहिँ भनौँ न बहुगुणी, एउटा गुण चाहिँ मानिसको चाहिँ अब जीवन पनि बर्बाद हुन्छ, त्यति मात्रै उसको टोकाइबाट होइन भने सबै कुराबाट चाहिँ सर्प चाहिँ एउटा गुणै गुणले भरिएको एउटा चाहिँ जीव हो भन्ने कुरा हामीले अहिले पनि बुझ्यौँ। विगतमा पनि त्यो कुरा बुझ्दै गर्दा हामी चाहिँ सर्पलाई शत्रुको रूपमा हेर्थ्यौँ। शत्रु होइन, यसलाई मित्रता गाँस्नको लागि उनीहरूलाई फेरि अघि बच्चा भित्र नदिने अनि पनि के गरेर मित्रता होइन, त्यसको संरक्षण गर्दै हामीले ऊबाट जोगिने कामहरू गर्नुपर्छ। यी सबै कुराहरूको जानकारी हामीले प्राप्त गर्यौँ। यो महत्त्वपूर्ण कार्यक्रममा छोटो समयमा है फेरि यहाँ कार्यक्रमको आयोजना भयो, खास गरी मसँग सम्बन्धित भएर यो विषयहरू भयो। सरहरूलाई आमन्त्रण गर्नको लागि मैले पनि वडाध्यक्षज्यूलाई त्यहाँ सहजीकरण गर्ने त्यो भनेर भन्यो र सरहरू प्राय जहाँ बोलाउनुहुन्छ समय उपयुक्त भयो भने चाहिँ त्यस्तो व्यवधानहरू केही भएन भने उहाँहरू आएर उहाँहरू पनि समुदायप्रतिको चासो राख्ने संस्था हो। चाहिँ हामीले चाहे नेपाली सेना भनौँ, चाहे सशस्त्र भनौँ, चाहे नेपाल प्रहरी भनौँ, चाहे जनपद प्रहरी अथवा ट्राफिक प्रहरी, उहाँहरू सबै हामीसँग हातेमालो गरेर चाहिँ जाने एउटा संस्थाको रूपमा हामीले हेरिनुपर्छ, हेरेका छौँ।
आजको यो कार्यक्रम हामीले आयोजना मात्रै गरेको, यो कार्यक्रमको तर्फबाट मन्तव्य राख्दै छोटो रूपमा कार्यक्रम समापन गरिदिनु हुनको लागि आदरणीय गुरु भक्त भण्डारीज्यूलाई अनुरोध गर्छु।
हामीले आजको कार्यक्रमबाट धेरै कुराहरू जानकारी पायौँ। यस अर्थमा पनि हामीले यो जुन यो तालिम भनौँ अथवा यो कार्यक्रमको आयोजना यहाँहरूबाट सम्पन्न भयो, यसका लागि हामी क्याम्पस परिवारको तर्फबाट अत्यन्त आभारी छौँ।